10 क्लास हुँदाखेरि यो यस्तो थियो कि कस्तो थियो भन्दाखेरि अङ्ग्रेजी राम्रो हुनुपर्छ भन्ने लास्टै नै छ नि त हाम्रो सोसाइटीदेखि लिएर सबैमा, अहिले पनि छ होइन।
अहिले पनि छ।
त्यतिखेर क्लास 10मा हुँदाखेरि चाहिँ ल इङ्ग्लिस राइटिङ, इङ्ग्लिस स्पिकिङ चाहिँ बेटर बनाउनु पऱ्यो भनेर के गर्थेँ भन्दा एउटा रेडियो सिटी एफएममा प्रवचन टाइपको आउँथ्यो कि ब्रो, अनि त्यो सुन्थेँ मैले होइन, सुन्थेँ मजाले सुन्थेँ, अनि त्यसपछि इङ्ग्लिसमा लेख्थेँ, अनि भोलिपल्ट इङ्ग्लिस सरलाई गएर देखाउँथेँ कि, अनि त्यहाँ आफ्नो चिजहरू पनि एड गर्थेँ, अलिकति क्रिटिकल रिमार्क्सहरू पनि कि, त्यहाँबाट इन्साइट्सहरू पाएँ त्यो प्रवचन टाइपको सुनेर होइन, अनि आफ्नो रिमार्क्सहरू पनि एड गरेर अनि ल ग्रामेटिकल स्ट्रक्चरहरू यताउता यो चाहिँ हेरिदिनु न त सर भनेर देखाउँथेँ।
ओके।
त्यो पनि कसरी सुरु भयो भने इङ्ग्लिस टिचरले चाहिँ हामीलाई जहिले पनि के भन्नुहुन्थ्यो भन्दा इङ्ग्लिस बेटर बनाउने हो भने चाहिँ तिमीले लेख्नै पर्छ, लेख्नेको अरू विकल्पै छैन, सो लेख्नै पर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो प्रवचन डेली आउँथ्यो 8 बजे होइन, 10 क्लास हुँदाखेरि 3 महिना जस्तो मैले डेली सुनेर मजाले लेख्थेँ, अनि त्यसपछि आफ्नो रिमार्क्स पनि एड गर्थेँ। सो अलिकति क्रिटिकल्ली सोच्न चाहिँ त्यहाँबाट सिकाए जस्तो लाग्छ मलाई। अनि सो यो क्रिटिकल्ली सोच्ने अनि त्यसपछि त्यो राइटिङमा अलिकति इन्ट्रेस्ट आएपछि चाहिँ त्यहाँबाट सुरु भयो जस्तो लाग्छ कि। मेबी अगाडि रिडिङबाट केही न केही भइरहेको थियो होला दिमागमा सबकन्सियसली, मलाई कन्सियसली याद छैन, तर राइटिङबाट जब रिमार्क्सहरू लेख्न थाल्यो नि अलिकति क्रिटिकल्ली, त्यहाँको इन्साइट्समा चाहिँ अलिकति क्रिटिकल्ली रिमार्क्सहरू लेख्न थाल्यो, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ स्पार्क भयो जस्तो लाग्यो कि मलाई। सो मेरो चाहिँ त्यो हो पोइन्ट।
त्यो स्कुलमा एसे लेख्ने हुन्थ्यो नि, जति लामो लेख्यो त्यति मार्क्स आउने भनेर।
एकदम
मलाई एउटा दाइले चाहिँ सिकाउनु भएको थियो प्लेन टेक्निक भनेर।
Okay.
So the whole idea of plane technique is you don't land के, so you just roam around the airport के। सो लामो बनाउनु पर्दैन होइन, so जे पोइन्ट भन्न आँटेको त्यो पोइन्ट नभन्ने, त्यसको वरिपरि घुमिराख्ने, त्यसलाई घुमाइ फिराइ भनिराख्ने, That लामो हुन्छ नि त।
True, true, true. True, true.
अनि अर्को एउटा चाहिँ एसे सुरु गर्दाखेरि चाहिँ कि क्वेसन कि केही स्टेटमेन्टबाट सुरु गर भन्थ्यो नि त।
Right.
अब तिनवटा चारवटा अब मैले पढेको छु त, एक्जाममा के आउँछ थाहा छैन, अब के ऱ्यान्डमली आइदियो, अब इदर स्टार्ट विथ क्वेसन कि स्टेटमेन्ट होइन, छैन स्टेटमेन्ट क्या, अब के हो नि त। अनि त्यसपछि चाहिँ त्यसको पनि ट्रिक गरेको थिएँ क्या, अकर्डिङ टु चाइनिज प्रोभर्ब्स।
कसले चेक गर्छ?
अनि दिल खोलेर लेख्यो। सो त्यो इपिएचमा थियो क्या, लेखेँ मैले, टर्मिनल एक्जाम थियो। अनि त्यसको रिजल्ट आइसकेपछि चाहिँ इपिएच टिचर आउनुभयो। अनि त्यसपछि चाहिँ हाइएस्ट नै थियो मार्क्स होइन।
Wow.
अनि त्यसपछि सरले चाहिँ एकदम भेरी प्राउड क्या, यस्तो मेहनत हुनुपर्छ दिपेशलाई हेर, मैले अहिलेसम्म नसुनेको प्रोभर्ब पढेर उसले लेखेर आएको छ भनेर क्या।
Oh my God.
Like
Oh. हो।
ह्याड टु एक्ट हो। एक किसिमले त्यो मैले एक किन लगेको भन्दाखेरि चाहिँ धेरैजना टिचरले भन्नुभएको नि त, स्केलले नापेर मार्क्स दिने हो भनेर क्या।
सिधै।
अनि अघि पनि मैले जोड्न खोजेको चाहिँ this over reliance on the marks क्या। अनि म कहिले कहिले सोध्छु क्या त्यो अहिले जस्तै फर इक्जाम्पल म भिडियो बनाउँदाखेरि अथवा काम गर्दाखेरि कति त मतलब छैन नि त, तेरो स्कुलमा कति आएको थियो भनेर त सोद्धा सोध्दैन, आफूलाई भन्न मन छ मेरो यति धेरै आएको थियो भनेर त्यो प्राउडली भन्ने बाहेक अरू खासै काम त केही लागेको छैन।
यस। छैन।
You will maybe need a certain amount of marks होइन, तर स्कुलको फेजमा मलाई जति पनि याद छ हरेक एक्जाम आएपछि चाहिँ मार्क्स हो है, यति चाहिन्छ है, फर्स्ट नै हुनु पऱ्यो, सेकेन्ड नै हुनु पऱ्यो, यति मार्क्स नै आउनु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ कता कता चाहिँ त्यो जे चिज चाहिँ इन्ट्रेस्टिङ लाग्नुपर्ने थियो, जतिर जानुपर्ने थियो, त्योभन्दा पनि भइ त हाल्छ। जस्तै स्कुलमा मलाई खासै पढेको याद छैन, किनकि होमवर्क खासै गरे पनि टिभी खोल्यो, केही न केही प्ले भइरहेको छ, त्यो गर्दै गर्दै गर्ने हो, एक्जामको दिन बिहान पढेर जाने हो, अरू दिन पढेको याद छैन कि। त्यति गर्दा नै फुल मार्क्स आइरहेको छ। कि त म खतरा क्रिएटिभ जिनियस हुनु पऱ्यो, कि त त्यो सिस्टम नै क्र्याक भइसक्यो भनौँ। जस्तै पछि +2 र ब्याचलर्स पढ्दाखेरि चाहिँ ठ्याक्क त्यही त हो नि, क्वेसन त रिपिट हुन्छ, नयाँ केही गर्नु पर्दैन। अनि लास्ट 10 वर्षको क्वेसन लियो, अनि त्यसपछि नोट डाउन गर्ने, कुन चाहिँ क्वेसन चाहिँ धेरैचोटि सोधेको छ, एउटा क्वेसन लेखेँ इन्टु 1 इन्टु 2 गरेर जुन सबभन्दा बढी सोधेको छ त्यहाँबाट सुरु गर्ने पढ्न। अनि I got distinction के हरेक इक्जाममा।
यस।
सो केही न केही गोलमाल छ, किनकि त्यो चिज त सिलेबसमा राखिएको थियो, के सिकौँ के बुझौँ के इम्प्लिमेन्ट होस् भनेर।
ट्रु। छ।
हामीले अपरेटिङ सिस्टम भनेर 6 महिना पढ्यौँ, विन्डोज खोल्ने बाहेक त अरू केही पनि जाँदैनौँ नि त, तर त्यहाँभित्र अनेक थरी पढेका थियौँ। त्यो एक किसिमले डिस्कनेक्ट छ नि त।
ओभर रिलायन्स अन मार्क्स, यति गरे पुगिहाल्छ। त्यो भएपछि अर्को एउटा कथा पनि मलाई याद आउँछ क्या, कसले भन्नुभएको थियो मलाई, त्यो कुन चाहिँ क्लासमा चाहिँ पढ्नुपर्ने एउटा किताब पढ्नुपर्ने, त्यो किताब चाहिँ स्टुडेन्टलाई पढ्न मन छैन, अनि टिचरले चाहिँ यत्तिकै आउट अफ नयाँ भर्खर सेमेस्टर सुरु हुँदाखेरि चाहिँ यो एउटा एक्स्ट्रा किताब छ, यो पढ, यो चाहिँ यत्तिकै रमाइलो छ, हाम्रो लाइब्रेरीमा छ, पढ न भनेर चाहिँ रोमान्टिक नोभल हो पढ भनेर चाहिँ दिनुभयो। सबले पढ्यो, रमाइलो गर्यो। त्यसपछि चाहिँ यो त हाम्रो अबको नेक्स्ट सब्जेक्ट नै यही पढ्नुपर्ने हो भनेपछि सबैले फिर्ता गरेको थियो कि कसैले पढेन कि। सो त्यो एक किसिमले अटोमेटिकली पढायो भन्ने बित्तिकै सिधै मार्क्समा गएर जोडिन्छ, त्यो टायरिङ हुन्छ, दिक्क लाग्छ, त्यस्तो केही फिल भएको छ?
अफकोर्स एभ्री टाइम मलाई कोर्सको चिजहरू पढ्नै मन लागेन, कहिल्यै पनि पढ्न मन लागेन। खै किन हो होइन, सबैले यही चिज पढिरहेछ, के के पढ्नु खालको पनि होला के। अनि यो एजुकेसनसँग अनि यो तिमीले भने जस्तै मार्क्समा ओभर रिलायन्सको कारणले गर्दाखेरि अनि फ्यामिलीको एक्सपेक्टेसन, टिचर्सको एक्सपेक्टेसन, त्यो कारणले गर्दाखेरि पनि पढाइ चाहिँ काम जस्तो भइदियो कि। अनि वान्स समथिङ बिकम्स यो काम यो गर्नुपर्छ, अनि फन चाहिँ निस्किन थाल्छ कि। एटलिस्ट मलाई चाहिँ काम हो यो, यो मैले गर्नुपर्छ because of this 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 reason भन्ने बित्तिकै there is no fun in it, at least मलाई। सो त्यो चिजै हरायो कि। तर हामी के कुरा गरिरहेको थियौँ, पोइन्ट के थियो?
We talking about marks र त्यसले गर्दाखेरि किन सब्जेक्ट बाहिरको चिज, सिलेबस बाहिरको चिज किन इन्ट्रेस्टिङ हुन्छ, सिलेबसमा एड गर्ने यो साइकोलोजी चाहिँ के होला भनेर
अँ अँ यो एक्सप्लोर गर्ने इन्ट्रेस्टिङ हुन्छ होला यो। तर यो
नयाँ नयाँ कन्टेन्ट।
नाइस। मलाई चाहिँ लाग्ने त्यही नै थियो जहिले पनि, पढाइ हो, पढेपछि मार्क्स आउँछ, यसबाट म के सिक्छु भन्दा पनि मलाई जहिले पनि इन्ट्रेस्ट लागेको दुईवटा सब्जेक्ट, इङ्ग्लिस र नेपाली। अलवेज इङ्ग्लिस र नेपाली चाहिँ जहिले पनि इन्ट्रेस्ट लाग्थ्यो, भाषा इन्ट्रेस्टिङ लाग्थ्यो मलाई।
ओके
अनि यो त्यो यताउता पढ्ने, त्यहाँ एक्स्ट्रा केही चिजहरू पनि पढ्नलाई इन्ट्रेस्टिङ लाग्थ्यो। जस्तै कस्तो भन्दा नेपाली किताब र इङ्ग्लिस किताब आउँदा नयाँ सेसनमा जाँदाखेरि त सब पढेर भ्याइदिने हो नि त नेपाली किताब त, एटलिस्ट नेपाली किताब। म इङ्ग्लिस को पनि ऊहरू भ्याइदिन्थेँ कि, चङ्खेवालाहरू हुन्थ्यो नि त्यो कमिक टाइपको, त्यो सबै पढेर भ्याउने हो नि त, इन्ट्रेस्टिङ लाग्थ्यो।
ओके हो,
त्यो दुईवटा सब्जेक्ट चाहिँ लास्ट इन्ट्रेस्टिङ लाग्थ्यो। त्यो चाहिँ काम जस्तो लाग्दैन थियो। किन पनि होला भने इङ्ग्लिस र नेपाली कहिले पनि बिग्रेन कि, अनि त्यसको बारेमा कसैले मतलब पनि गर्दैन थियो कि। अलिकति म्याटर हुने भने साइन्स, म्याथमेटिक्स, सोसल स्टडिज होइन, इपिएच नि कसैलाई मतलब हुँदैन थियो।
म्याथमेटिक्स थिएन,
इङ्ग्लिस र नेपाली, सो इङ्ग्लिस र नेपाली अनि यस्तो खालको सब्जेक्टहरू कसैलाई मतलब हुँदैन थियो। तर साइन्स म्याथ अलिकति भन्ने बित्तिकै यो त स्कोर गर्न मिल्छ है, अलिक पढ है पढ है भनेर अलिकति प्रेसर दिने बित्तिकै खै यार मन छैन टाइपको कि। इङ्ग्लिस र नेपालीमा कसैले प्रेसर दिएन नि बिचरा, टिचरहरू पनि हेपिन्थे जस्तो लाग्छ है मलाई चाहिँ जेनरली अरू टिचरभन्दा। अरू टिचरहरूको वेट अलिकति हेभी हुन्थ्यो होला, इङ्ग्लिस र नेपाली टिचरहरूको चाहिँ अलिकति कम हुन्थ्यो कि जस्तो लाग्ने मलाई चाहिँ।
त्यसमा टप गरेर पनि के गर्छ र फेल भएर पनि के गर्छ भन्ने टाइपको।
अँ, एक्ज्याक्टली। इङ्ग्लिसमा टप गऱ्यो, नो, म्याथमेटिक्समा 99 लिएर आयो, त्यसको भ्यालु अलिकति बढी हो कि टाइपको। सो सब्जेक्टमा पनि अलिकति डिस्क्रिमिनेसन।
ओके, मेरो चाहिँ म एकदम फेरि एक्सट्रिम पोलर अपोजिटमा म चाहिँ, मेरो लागि चाहिँ म्याथ र साइन्स इन्ट्रेस्टिङ।
ए ओके ओके, ए ओके,
त्यही भएर अहिलेको क्रिएटिभ फिल सो डिफ्रेन्ट कि मेरो लागि, किनकि त्यो ग्रोइङ इयर्समा चाहिँ म्याथ साइन्स त टु the point छ नि त, यसको एन्सर 4 नै हुन्छ, I'm sure क्या, यसको 6 पनि हो, 7 पनि हो, 8 पनि थिएन नि त।
अँ, ट्रु ट्रु।
सो त्यो भएपछि चाहिँ कन्फिडेन्स थियो, अनि यति आउँछ मलाई थाहा छ, साइन्स मनपर्छ, म्याथ मनपर्छ, मलाई म्याथमा 100मै चाहियो, साइन्समा 75मा 74 नै चाहियो, 75 त आउँथेन होइन। English was also good, English पनि मार्क्स चाहिँ आउँछ, नेपाली चाहिँ अलवेज सबसे बटम, मेरो त सबैभन्दा कमजोर नेपाली, त्यसपछि सोसल स्टडिज, म्याथ बाँकी चाहिँ फेरि राम्रो।
ए हो र, ओके, अँ ओके।
इन्ट्रेस्टिङ छ यो चिज चाहिँ।
मलाई नेपाली चाहिँ असाध्यै मन पर्थ्यो कि किन हो किन नेपाली चाहिँ, ओहो, त्यतिखेर भाषा पनि राम्रो थियो। अनि बिस्तारै अङ्ग्रेजी बनाउने चक्करमा चाहिँ न नेपाली गतिलो हो न अङ्ग्रेजी गतिलो हो, खतम भएको दुइटै।
मलाई त त्यो नेपालीको त्यो शब्द अर्थ हुन्थ्यो नि, त्यो सोध्ने थियो नि त, अनि यति यति फ्रस्ट्रेट भयो कि म पढ्दिनँ, म सिधै मलाई पिट्नु एन्सर मलाई मैले पढेर पिट्दा हुन्छ, त्यसै त्यो खाजा खाने ब्रेक भयो छुट्यो।
अँ अँ ओ है।
म एउटा क्वेसन सोध्छु, दिपेश IT ब्याकग्राउन्डको होइन, के सोचेर चाहिँ IT ब्याकग्राउन्डमा गयो?
सो यसको कथा कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ स्कुलसम्म पढाइ गजब, प्लस टूमा पढाइ बिग्रियो, खतरनाकै बिग्रियो। त्यसका विविध कारणहरू थिए। प्लस टू म पढेको ठाउँमा सेन्ट जेभियर्समा माइती घरमा चाहिँ सबैले एक किसिमले थट बनाइसके। 12 कक्षा अगाडि नै उनीहरूको प्रिमेड, प्रि इन्जिनियरिङ उनीहरूले सुरु गरिसके। म स्टिल कन्फ्युज छु के गर्ने भनेर, आइडिया छैन। अनि कहिले प्रिमेडतिर गयो, कहिले प्रि इन्जिनियरिङतिर गयो, त्यो समय फेर गइरहेको छ। प्लस टू सक्यो, त्यसपछि अब त इन्ट्रान्स एक्जाम दिनुपर्छ, आफूलाई गर्न केही पनि मन छैन। त्यो कन्फ्युजनमा एक वर्ष बित्यो। अनि एक वर्षपछि चाहिँ होइन कम्प्युटर इन्जिनियरिङ गर्नुपर्छ कि क्या, I knew कि इन्जिनियरिङ, मेडिकल त त्यति मेहनत गर्ने इच्छा थिएन, इन्जिनियरिङ त गरिहालिन्छ। त्यो खासै त्यो एक किसिमले कस्तो भन्दाखेरि चाहिँ ठिकठाक पढाइ भइसकेपछि चाहिँ झन् कन्फ्युजिङ क्या। म ल ठिक, म मेहनत गर्दैन म डक्टर बन्छु होला, अथवा म रिसर्चर बन्छु होला, अथवा भने म सिए नै गरिदिन्छु होला भन्ने त्यो एक किसिमको कन्फिडेन्स छ। तर त्यसले कन्फ्युजन क्या, बरु पढाइ कमजोर भएको भए त होइन म त यहाँ डक्टर बन्न सक्दिनँ, म त मसँग अप्सनै लिमिटेड छ भन्ने होला। फेक कन्फिडेन्स चाहिँ छ म जे नि गर्न सक्छु भन्ने, तर गर्छस् के भन्दाखेरि केही पनि छैन क्या।
थाहा छैन।
अनि त्यसपछि चाहिँ होइन कम्प्युटर इन्जिनियरिङ गर्छु होला भन्ने थियो, because एक वर्ष ग्याप भइसकेको थियो। अनि साथीहरूको देखिसकेको थिएँ नि त मैले, ओहो यो त इन्जिनियरिङमा त एक्जाम आएको भइ गर्छ, एसाइनमेन्ट भएको भइ गर्छ, यति धेरै ऊ पनि चाहिएको छैन। किनकि त्यो टाइममा चाहिँ मैले अलिअलि क्रिएटिभ हल्का सुरु भइसकेको थियो, मेरो राइटिङतिर पनि इन्ट्रेस्टिङ छ कि क्या हो भन्ने। त्यो भएपछि चाहिँ यस्तो केही पढाइ जसमा चाहिँ पढाइ पनि होस्, एट the same time केही समय फिर्ता होस्, केही समय बाँकी होस्, जहाँ चाहिँ मैले चाहिँ मेरो लागि समय दिन पाऊँ भनेर चाहिँ। त्यो गर्दाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङसँग मिल्दोजुल्दो सिलेबस के छ भन्दाखेरि चाहिँ आइटीमा ट्याक्क पुगेँ। कसैले भनेर पनि होइन, आजकल छ नि आइटीमा एकदम स्कोप छ भनेर, त्यो बिसौँ वर्ष भइसक्यो स्कोप छ भनेको।
Educast, reimagining education.
Exclusively on Katha Express.